संसार उत्सवमा विराजमान मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा मैले आदर सम्मान गर्नुपर्ने आदरणीय एल्डर एल्डरामा, डिकन बोर्ड, अगुवा, दाजुभाइ दिदीबहिनी सबैजनालाई ख्रिस्टीय अभिवादन। जय मसीह। सबै आरामै छौँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। र आज मात्र नेपाली भाषा मण्डलीमा पाल्नुहुने हाम्रो बहिनीहरूलाई हार्दिक स्वागत अनि अभिवादन जय मसीहमा भन्न चाहन्छु। परमेश्वरले तपाईँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र सँगसँगै 12 वर्ष विश्राम गरेर मण्डलीमा फर्किनुहुने हाम्रो बहिनीलाई पनि धेरै धेरै स्वागत छ र उहाँको लागि हामी जोरदार ताली बजाइदिउँ न, किन भन्दा यो सबैभन्दा उत्तम कुरा हो। परमेश्वरको राज्यमा सबैभन्दा महान चाहिँ उहाँ हुनुहुन्छ। आमेन। यो हो परमेश्वरले खोज्नु भएको छोरी, परमेश्वरले खोज्नु भएको त्यस्तै प्रकार हृदय हो। मैले गत हप्ता मात्रै यहाँबाट भनेको थिएँ कि हामी कोयर टिमको लागि चाहिँ प्रार्थना गर्नुपर्छ भनेर है। माफ गर्नु होला, हाम्रो दाइले एउटा रिक्वेस्ट गर्नुभएको थियो। आज बप्तिस्मा लिने कतिजना हुनुहुन्छ? हात खडा गर्नुहोस् त, उठिदिनुहोस्, तपाईँ उठिदिनुहोस्। एकजना, दुईजना, अरू कोही हुनुहुन्छ? तपाईँहरूले हाम्रो दाजुलाई पछ्याउनु होला है त, उहाँ एल्डर हुनुहुन्छ, पछ्याउनु होला, तपाईँ उहाँसँग जान सक्नुहुन्छ। दुईजना मात्रै हुनुहुन्छ होइन? हामीले विशेष गरेर यो घरमा जुन प्रकारको स्थान हामीले पाएका छौँ, परमेश्वरको पवित्र राज्यमा तपाईँ र म विजय पाएका जातिहरू हौँ। तपाईँ र मबाट परमेश्वरले धेरै कुरा आशा गर्नुभएको छ र तपाईँ र मलाई परमेश्वरले धेरै कुरा आज्ञा पनि गर्नुभएको छ। आमेन। र यो आज्ञा र यो उहाँको अपेक्षालाई हामीले यदि विचार गर्न सकेनौँ भनेदेखि बहिनीले भने जस्तै हामी पनि फेरि कुनै बखतमा सम्भवतः हामीलाई संसार नै प्यारो लाग्न सक्ला, सम्भवतः हामीलाई मूर्तिपूजा प्यारो लाग्न सक्ला, सम्भवतः हामीलाई पुरानै जीवन राम्रो हो कि जस्तो पनि हामीलाई लाग्न सक्ला। त्यसैले गर्दा पनि आज हामी एउटा पदबाट अगाडि बढौँ। पहिलो पत्रुसको पुस्तक मैले पढ्न चाहेँ, 1 अध्यायको 16 पद र 17 पद हामी पढ्नेछौँ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आमेन। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। यसको मतलब परमेश्वर पवित्र हुनुहुन्छ तसर्थ हामी बलजफ्तीसँग पवित्र हुनुपर्छ भन्ने कुरा होइन, तर परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँले हामीलाई पवित्र पार्नु पनि भएको छ। त्यो उहाँको पवित्रतामा नै उहाँले हामीलाई पवित्रताको माग गर्नुभएको छ। 17 पद हामी हेर्छौँ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। आमेन। तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले परमेश्वरको जीवित वचनको एउटा शीर्षक राख्नु पर्दाखेरिमा प्रवासी जीवन भनेर हामीले यसलाई शीर्षक दिन सक्छौँ है। प्रवासी जीवन अर्थात् तपाईँ र म जो जति पनि आज यहाँ छौँ, शारीरिक रूपले हेर्दाखेरिमा हामी आफ्नो ठाउँ छोडेर, हामी आफ्नो देश छोडेर प्रदेशमा हामी छौँ, यसै पनि हामी प्रवासी हौँ। र अनि आत्मिक रीतिले हामीले हेर्नु हो भनेदेखि तपाईँ र म यो पृथ्वीका होइनौँ है। हामी यो पृथ्वीका होइनौँ। हाम्रो नागरिकता स्वर्गमा भएको कारणले गर्दा फिलिप्पी 3:20 अनुसार तपाईँ र म चाहिँ स्वर्गका बासिन्दाहरू भएको कारणले गर्दा जुन यो ठाउँमा छौँ, केही दिनको लागि हामी छौँ, धेरै दिनको लागि होइन, केही दिनको लागि हामी पृथ्वीमा छौँ, जो पनि किन हौँ। तर हाम्रो वास्तविक हाम्रो ठेगाना भनेको चाहिँ स्वर्ग भएको कारणले गर्दाखेरि पनि प्रभुले हामीलाई यो सन्देश दिनुभएको छ कि यो प्रवासको जुन जीवन हामीसँग जे छ, यो प्रवासको जीवन हामीले जिउँदै गर्दाखेरिमा होसियारीपूर्वक, डरसँग, भयसँग हामीले यो प्रवासको जीवनलाई बिताउनु आवश्यक छ। डराउनु भनेको हामी एकदमै काम्दै हिँड्नु भनेको होइन है। हामी बोल्नु नै हुँदैन, हामी चल्नु नै हुँदैन, हामी एकदमै डराएर घरबाट बाहिर निस्किनु हुँदैन भन्ने अर्थ चाहिँ लाग्दैन। तर डराउनुको मतलब के हो त भन्दा होसियारीपूर्वक जीवन जिउनु भन्ने अर्थ लाग्छ कि है। होसियारीपूर्वक जीवन जिउनु किन यस्तो हो त भन्दा यो पृथ्वीमा तपाईँ र मैले जे जति पनि महसुस गर्छौँ, हामीले सोचेभन्दा फरक प्रकारको जीवनशैली हामीले महसुस गर्नुपर्ने हुन्छ। फरक प्रकारको जीवनशैलीको अथवा त्यो परिस्थितिहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। तपाईँ र म मात्रै यो पृथ्वीमा प्रवासी होइनौँ, तर स्वयं प्रभु येशू ख्रीष्ट आफै पनि प्रवासी हुनुहुन्थ्यो है। मैले भनेको होइन, उहाँको पदले नै भन्दछ। हाम्रो भाइले गाइड गर्दै हुनुहुँदो रहेछ, धन्यवाद। यो पदलाई हामीले हेर्नु हो भनेदेखि त्यहाँ कुन पदलाई हामी हेर्न सक्छौँ भन्दा यूहन्नाको सुसमाचारको पुस्तक 8 अध्यायको 23 पदले हामीलाई त्यसरी बताउँदछ कि प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि यो पृथ्वीमा त्यो समयमा प्रवासी हुनुहुन्थ्यो है। यूहन्नाको सुसमाचारको पुस्तक 8 अध्यायको 23 पद है, यहाँ लेखिएको रहेछ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। अर्थात् उहाँले त्यतिखेर शास्त्री फरिसीहरूलाई भन्दै गर्नुभएको कुरा थियो, म माथिको हुँ र तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। आमेन। यसको मतलब प्रभु येशू ख्रीष्ट आफै पनि यो संसारको हुनुहुन्न थियो, अथवा उहाँ पनि त्यो समयमा यो संसारमा प्रवासी नै हुनुहुन्थ्यो। र त्यस्तै गरेर तपाईँ र मेरो लागि पनि वचनले के भन्दछ त? अघि मैले भनिसकेँ फिलिप्पी 3:20 त होइन, हामी यो संसारमा प्रवासी हौँ, कारण हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। स्वर्गीय नागरिक हामी भएको कारणले गर्दा यो पृथ्वीमा हामी केही दिन छौँ र केही दिनको बसाइको लागि हामी पृथ्वीमा आएका छौँ भनेर भन्दै गर्दाखेरिमा प्रवासको सम्पूर्ण समय हामीले अहिले कसरी बिताउनुपर्छ भन्ने कुरा त हामी केही समयपछि हामी हेर्छौँ पनि। र यसमा यूहन्नाकै सुसमाचारको पुस्तक 15 अध्यायको 19 पद है त, 15 अध्यायको 19 पद। मैले भन्दा भाइले छिटो निकाल्नुहुन्छ, त्यसैले गर्दा मैले उहाँलाई पर्खिएँ। यहाँ लेखिएको छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। आमेन। यदि तपाईँ र म यो संसारको हुन्थ्यौँ भनेदेखि संसारले हामीलाई माया गर्ने थियो, आफन्त ठान्ने थियो। तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन। तपाईँ मैले जति नै कोसिस गरौँ, जति नै मेहनत गरौँ, तर हामीले यदि स्वर्गको कुरा गर्छौँ भने, यदि धार्मिकताको कुरा गर्छौँ भने, यदि परिवर्तनको कुरा हामी गर्छौँ भने, यदि उद्धार र मुक्तिको कुरा गर्छौँ भनेदेखि जोसुकै पनि होस् हाम्रो विरुद्धमा खडा हुन्छै हुन्छ। यहाँसम्म कि सरकारसम्म पनि खडा हुन्छ। भर्खरै मात्र देखाउनु भयो होला तपाईँले, ल सुदन गुरुङले धेरै नै गर्न लाग्यो, ल राम्रो काम गर्न लाग्यो भनेर गर्दै पनि थियो। कहाँबाट कहाँबाट फेरि हाम्रो प्रचारक 6जना साथीहरूलाई समातेर लगेछ। त्यसपछि के के भयो त्यो कुरा त म भन्न चाहिनँ। त्यो के हो त भन्दाखेरिमा यो विरोध भन्ने कुरा चाहिँ परमेश्वरको राज्यमा जब जब हामीले परमेश्वरको काम गर्न थाल्छौँ त्यसपछि यो संसारले हाम्रो विरोध गर्न थाल्छ। किन भन्दा हामी संसारका होइनौँ र प्रवासको सम्पूर्ण समय तिमीहरूले डरसँग बिताओ भनेर हामीलाई भन्नुको पछाडि कारण के छ? किन चाहिँ हामीले यो संसारमा डरसँग समय बिताउनु पर्ने हो? सबैजनाले चाहिँ मनमर्जीले जिउँदा हुने, विश्वासीले चाहिँ डरसँग बिताउनु पर्ने के चाहिँ कारण छ त्यस्तो है? के चाहिँ कारण छ त्यस्तो? त्यसैले गर्दा तपाईँले हेर्नुभयो भनेदेखि पाउन सक्नुहुन्छ कि यो प्रवासी जीवन भनेको नै यस्तो प्रकारको जीवन हो कि यहाँ हाम्रो मनमर्जी नचल्ने प्रकारको जीवन हो कि है। तपाईँले अहिले आत्मिकी कुरालाई मात्रै छोडेर तपाईँले यो आफ्नो भौतिक अवस्थालाई हेर्नुभयो भने हाम्रो नेपालमा जुन प्रकारको स्वतन्त्रता हामीले पाउँथ्यौँ त्यो स्वतन्त्रता कुवेतमा हामीलाई छैन। छ त? हामीलाई छैन। यहाँ विभिन्न प्रकारको कानुन, विभिन्न प्रकारको नियम, विभिन्न प्रकारको अन्याय अत्याचार, विभिन्न प्रकारको दबाब, विभिन्न प्रकारको धम्की, विभिन्न प्रकारको त्रास, हरेक कुरालाई हामीले आत्मसात गर्दै स्वीकार गर्नु नै पर्ने हुन्छ। विरोध गरेर हामीले सक्दैनौँ, आन्दोलन यहाँ हुँदैन, आन्दोलन गरेर हाम्रो कुरा कसैले सुन्दैन। त्यसैले गर्दा यो प्रवासको जीवन जसरी हामीले शारीरिक रूपमा हेर्दै गर्दाखेरिमा जस्तो गाह्रो छ त्यस्तै प्रकारको आत्मिक रीतिमा पनि तपाईँ र मलाई यो पृथ्वीमा त्यत्तिकै मात्रामा गाह्रो छ। किन भन्दा प्रवासी जीवन भनेको एउटा कष्टको जीवन पनि हो है, कष्टको जीवन पनि हो। त्यसमा प्रभु येशूले स्पष्ट पार्नुहुन्छ है। त्यसमा हामी जाउँ, प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा प्रभु येशूले के भन्नुहुन्छ है। प्रकाशको पुस्तक 2 अध्यायको 10 पद आइ पनि सकेको रहेछ। यहाँ भनेको छ कि तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराओ, हेर दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्नै आँटेको छ।
र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। यही हो प्रभु येशूले क्लियर रूपमा भन्नुभएको छ। अब त ग्रहण गरिहाल्यौ, बप्तिस्मा पनि पायो, अब त्यसो भएपछि तिमीहरूलाई कुनै प्रकारको कठिनाइ छैन, गाह्रो छैन, तिमीहरूले मनमर्जीले जसरी जिउँदा पनि हुन्छ, किन भन्दा म छु नि त। प्रभुले कहीँ पनि भन्नुभएको छैन। जब जब हामी धार्मिकतामा परिपक्व हुँदै गयौँ तब तब हामी त्यत्तिकै जिम्मेवार पनि बन्छौँ, त्यत्तिकै हामीले विभिन्न प्रकारका संसारबाट उत्पन्न भएर आउने ती सतावटको हामीले सामना गर्नु नै पर्ने हुन्छ। त्यो कति दिनको लागि हो? वचनले त यहाँ त दसैँ दिन पो भन्यो त, 10 दिन मात्रै, 10 दिन होइन है। 10 दिनको अर्थ के भन्दा 10ले चाहिँ के कुरा जनाउँछ भन्दाखेरिमा पूर्णताको हिसाब दिन्छ कि। हामीले दसौँ अंश दिँदाखेरिमा कसरी दिन्छौँ भन्दाखेरिमा हामीसँग भएको सम्पूर्ण कमाइको 10 भाग लगाएर एक भाग चाहिँ बल्ल त्यो दसौँ अंश हो। आमेन।
आमेन।
दसको दसैँ भयो भने के हुन्छ भन्दा त्यो पूर्ण हो। हाम्रो सम्पूर्ण पृथ्वीमा जिउने जीवनको जति पनि वर्षहरू छन्, जति पनि दिनहरू छन्, ती दिनको सम्पूर्ण भाग ओभरअल 100को 100% चाहिँ त्यो 10 दिन हो क्या। त्यसलाई भनिएको यसले चाहिँ दसैँ दिन कष्ट 2-4 दिनको लागि होइन, 2-4 महिनाको लागि, 2-4 वर्षको लागि होइन, तर जीवनभरिको लागि नै तिमीहरूको निम्ति चाहिँ कष्ट चाहिँ हुनेछ। किन भन्दा अघि हामीले सुरुमा पढिसक्यौँ कि तिमीहरूले मलाई पछ्याएको कारणले गर्दाखेरिमा, मेरो कुरा तिमीहरूले सुनेको कारणले गर्दाखेरिमा, मेरो आज्ञा तिमीहरूले मानेको कारणले गर्दाखेरिमा तिमीहरूको लागि यो जीवनभरि नै कष्ट चाहिँ निश्चित छ है, कष्ट निश्चित छ। र अनि भन्दछ कि त्यो कष्ट निश्चित भएको कारणले गर्दा तिमीहरू मृत्युसम्म नै विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु।
आमेन।
कष्ट बिना मुकुट सम्भव छैन, यसको मतलब यही हो है। कष्ट बिना मुकुट सम्भव छैन, कष्ट बिना आशिष सम्भव छैन, कष्ट बिना हामीले कुनै पनि प्रकारको त्यो आत्मिकी रीतिभन्दा बाहेक, उद्धार र मुक्तिभन्दा बाहेक पृथ्वीमा पाउने जति पनि समुन्नतिको कुरा सम्भव छैन। त्यसको लागि चाहिँ कष्ट आवश्यकता छ। अब हामी अगाडि बढौँ। मैले विशेष गरेर तीनवटा कुरा आज यो आधार पदलाई भनौँ न तयार गरेर मैले जसरी ल्याएको छु त्यसभित्रबाट पहिलो पत्रुसको पुस्तक 1 अध्यायको जुन 17 पद अन्तर्गतबाट तीनवटा कुरा मैले तयार पारेर ल्याएको छु। त्यो कुरालाई हामीले आज हेर्न जाँदैछौँ। यो हाम्रो प्रवासी जीवन हामीले जिउँदै गर्दाखेरिमा हामीले विभिन्न थोकलाई सामना गर्नुपर्ने हुन्छ। विभिन्न कुराले हाम्रो विरोध गर्दछ, विभिन्न रीतिबाट हाम्रो विरुद्धमा आक्रमणहरू हुन्छन्, त्यसले हामीलाई आफ्नो कैदमा लान खोज्छ। र यी कुरालाई हामीले हेर्दै गर्दाखेरिमा आज एउटा पहिलो नम्बरमा हामी प्रवेश गरेर अगाडि बढौँ। यो प्रवासी जीवन भनेको यस्तो प्रकारको जीवन हो कि हामीले शारीरिक रूपमा हेर्दा पनि र आत्मिक रूपमा हेर्दा पनि, अलिकति शारीरिक रूपबाट हामीले हेरौँ, भौतिक रूपमा हामीले हेरौँ, जो जति पनि हामी आफ्नो घर र परिवार छोडेर यो प्रदेशमा आएका छौँ भनेदेखि तपाईँ र मैले यो क्षेत्रमा रहेर सबैभन्दा सजिलो भनेको चाहिँ पाप गर्न नै हो। सबैभन्दा सजिलो छ हामीलाई यहाँ पाप गर्नको लागि, अनाज्ञाकारी बन्नको लागि, घमण्ड गर्नको लागि। किन भन्दा हामीसँग सबै कुरा छ नि त है। पाप गरौँ भने कसैले हामीलाई देख्दैन, अनि हामीले कसैसँग हात फैलाउनु पनि सम्भव त पर्दैन, किनभने हामी काम गरेर कमाएका छौँ, घमण्ड पनि आउँछ होइन। यावत गरेर हुँदै गर्दाखेरिमा मैले आज प्रवेश गर्न खोजेको कुरा, लान खोजेको विषयवस्तु कता हो भन्दाखेरिमा प्रवासी जीवनमा पापको आक्रमण अधिक मात्रामा सम्भावना हुन्छ है। तपाईँले सर्टकटमा बुझ्नु पर्दाखेरिमा प्रवासी जीवनमा पापको आक्रमण भन्ने जुन एउटा बुँदा मैले बनाएको छु, त्यसमा हामीले हेर्दाखेरिमा रोमीको पुस्तक 3 अध्यायको 23 पदलाई पढ्ने हो भने हामीले त्यहाँ पाउन सक्छौँ। प्रवासी जीवनमा भएको जति पनि अवस्थालाई यहाँ हेर्दै गर्दाखेरिमा यहाँ यसले भन्दछ कि किनकि सबैले पाप गरेका छन् र परमप्रभु परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैलाई कण्ठ भएको पद मैले निकालेर ल्याएँ आज है, सबैलाई थाहा भएको किन चाहिँ यो कुरा ल्यायो भनेर। किन मैले यो ल्याएँ भन्दाखेरिमा त्यसको लगतै तपाईँले हेर्नुभयो भने 24 पनि निकाल्दै भाइ, 24ले भन्छ फेरि के त्यहाँ भन्दाखेरिमा यसले भन्छ फेरि परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भन्छ। फेरि कुन चाहिँ सत्य हो? एकदमै पापी चाहिँ सत्य हो कि एकदमै धर्मी चाहिँ सत्य हो त? यो वास्तवमा वचन त दुईटै सत्य हो है, दुईटै सत्य हो। र आज हामीले प्रवेश गर्दै गरेको विषय चाहिँ के हो त भन्दा यो प्रवासको जीवन जुन आत्मिकी राज्यबाटको जुन अहिले संसारमा प्रवेश गर्दै गर्दाखेरिमा मानिसलाई सबैभन्दा अर्थात् निश्चित रूपमा आक्रमण हुने तत्त्व भनेको नै वास्तवमा पाप हो। यो पृथ्वीमा आइसकेपछि कोही पनि पापबाट छुटकारा पाएर अथवा पापलाई सामना नगरिकन कोही पनि रहन पाउँदैन अथवा यो संसारमा प्रवेश गर्नै पाउँदैन है। वचनले त्यो भन्छ, म निकाल्छु केही समयपछि। र यसमा अब तपाईँ र मैले अहिले यो प्रवासी जीवन सम्बन्धलाई हेर्दै गर्दाखेरिमा हामी प्रवासमा छौँ भनेर भन्दै गर्दा मैले अघि सुरुमा भनिसकेँ कि पाप गर्न सबैभन्दा सजिलो तरिका भनेको यो प्रदेश हो। प्रदेशमा हामीले जे गर्दाखेरि पनि हामीले आफ्नो तरिकाले जिउन सक्छौँ। हामी मण्डलीको डर राखेनौँ भने, अगुवाको डर राखेनौँ भने, प्रभुको डर राखेनौँ भने मान्छेले गर्ने भनेको पापै हो। त्यही हो। अघि बहिनीले ल्याउनु भएको गवाई एकदमै सत्य छ, एकदमै सार्थक सत्य छ। जब मान्छेले वचन छोड्छ भने नि, वचन छोड्दा बित्तिकै गर्ने भनेको पाप नै हो। उहाँले इमान्दार भएर भन्नुभयो, वास्तवमा कुरा त्यही नै हो। हाम्रो नेपालमा एकजना भनौँ न पास्टरले भन्नुभएको थियो प्रचार गर्दै गर्दाखेरिमा कि चाहिँ हामी स्वर्ग जानुपर्छ कि चाहिँ हामी नर्क जानुपर्छ, बिच चोकमा चाहिँ खडा हुन्छु भनेर पाइँदैन भनेर उहाँले भन्नुभएको थियो कि नर्क जानु पर्यो कि स्वर्ग जानु पर्यो, कि पाप गर्नु पर्यो कि धर्म गर्नु पर्यो, कि दिनमा जानु पर्यो कि रातमा जानु पर्यो, दिन पनि होइन रात पनि, त्यो चाहिँ हुँदैन। त्यस्तै गरेर अहिले यो सन्दर्भमा पनि हामीले हेर्दै गर्दाखेरिमा यहाँ यो खण्डलाई हेर्नु हो भनेदेखि मैले तपाईँको बिचमा यो 23 पदलाई निकाल्दै गर्दाखेरिमा संसारमा हुने आउने जो पनि तपाईँ र महरू जति पनि जन्म लियौँ यो संसारमा, तपाईँ र मैले पापको सामना नगरिकन संसारमा प्रवेश गर्ने कुनै बाटो नै छैन। यो डरलाग्दो कुरा हो है त, डरलाग्दो कुरा हो। किन त्यसो भनेको भनेर भन्नुहुन्छ भनेदेखि एउटा पद निकाल्नु होला भाइले, फेरि मलाई सहायता गर्दै हुनुहुन्छ, धन्यवाद। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पद है त। म अलिकति प्रमाणित गर्नको लागि जाँदैछु। आजको खण्ड भनेको बाइबल अध्ययन शैलीमा जाँदैछ, त्यसैले गर्दा ध्यान दिएर सुन्नुभयो भने यसको रहस्य बिस्तारै आउँछ, बिस्तारै खुल्छ है त। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै पापी थिएँ। यहाँबाट के पाउनुभयो है? मान्छे जब हाम्रो दाउदले भन्दैछन्, दाउदले वास्तवमा पवित्र आत्माको अगुवाईद्वारा बोलेको कुरा, हाम्रो कुरा दाउदले बोल्दैछन् है, दाउदको मात्रै कुरा होइन, हाम्रो पनि कुरा यही हो। साँच्चै म जन्मदा नै पापी थिएँ। हेर्नुहोस् है त, अब जन्मदाखेरि चाहिँ पापी थिएँ, तर यो वचनले के भन्यो भन्दा मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। तर वचनले यो चाहिँ भनेन आमाले गर्भधारण गर्नुभन्दा पहिला नै म पापी थिएँ भनेर चाहिँ वचनले भनेन है। बुझ्नुहोस् है अब कुरा यहाँ हामी अब रहस्यभित्र प्रवेश गर्दैछौँ। आमाले गर्भधारण गरेदेखि चाहिँ म पापी भएर आएँ, तर आमाले गर्भधारण गर्नुभन्दा पहिला चाहिँ म पापी थिएँ भनेर यो वचनले भनेन। त्यसको मतलब मैले तपाईँलाई लान खोजेको कुरा के हो त भन्दाखेरिमा आमाले गर्भधारण गर्नुभन्दा पहिला नै, सुन्नुहोस् है त, अब आमाले गर्भधारण गर्नुभन्दा पहिला नै पनि वास्तवमा हामी थियौँ। परमेश्वरले तपाईँलाई मलाई त्यतिखेर पनि चिन्नुहुन्थ्यो, परमेश्वरले त्यतिखेर पनि तपाईँलाई मलाई जान्नुहुन्थ्यो र परमेश्वरले त्यतिखेर नै तपाईँलाई मलाई बनाइसक्नु भएको थियो। आमेन। यो कुरा चाहिँ मैले होइन, वचनले नै भन्छ है, वचनले नै भन्छ यो कुरा चाहिँ। मैले कहाँनिर तपाईँलाई लान चाहन्छु भन्दाखेरिमा यो एफिसीको पुस्तक 1 अध्यायको 4 पद हामी हेरौँ त फेरि के भन्छ एफिसीको पुस्तक 1 अध्यायको 4 पदले। जय मसीह। 1 अध्यायको 4 पद, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। आमाको गर्भमा आउने कुरा त धेरै पछाडिको कुरा हो, तर आमाको गर्भमा आउनुभन्दा त के, तर संसारको उत्पत्ति अथवा यसको जग बसालिनुभन्दा पहिला नै होइन, संसारको उत्पत्ति हुनुभन्दा अघिबाट नै उहाँले हामीलाई चुनिसक्नु भएको थियो। चिन्नु भएको कुरा होइन, त्यतिखेर नै हामी वयस्क भइसकेका थियौँ।
त्यतिखेर नै हामी काम गर्न सक्ने भइसकेका थियौँ, त्यतिखेर नै हामी गन्तीमा आउने भइसकेका थियौँ। परमेश्वरको नजरमा योग्यको हामी त्यतिखेर नै बनाइसक्नु भएको थियो परमेश्वरले। तसर्थ उहाँले हामीलाई त्यो समयमा चुनिसक्नु भएको कारणले गर्दा त्यतिखेर चाहिँ हामी पापी थिएनौँ के दाजुभाइ दिदीबहिनी। अब कुरा बुझ्नुहोस् है, हामी कता जाँदैछौँ भन्ने विषयमा एकदमै हाम्रो बहिनीले अघि बोल्नुभएको गवाहीमा नै मिलेको छ यो वचन चाहिँ, आजको वचन। हामी वास्तवमा आमाको गर्भमा आउँदाखेरिमा चाहिँ हामी त्यहाँदेखि यता चाहिँ पापी भएर आयौँ, तर त्यसभन्दा पहिला पनि त हाम्रो जीवन रहेछ, पहिला पनि त हामी परमेश्वरको नजरमा स्पष्ट रहेछौँ। त्यतिखेर चाहिँ परमेश्वरले हामीलाई पापी बनाउनु भएको चाहिँ होइन। आमेन। किन भन्दा परमेश्वरले हामीलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको हो। आमेन। के परमेश्वरले पापी बनाउन सक्नुहुन्छ? कसैलाई विश्वास छ? तपाईँ र मलाई परमेश्वरले पापी बनाउनु भयो होला? त्यसो भए आफ्नै स्वरूप र समानतामा फेरि आफू चाहिँ परमेश्वर जस्तो, हामी चाहिँ गोरु जस्तो बनाउनु भएको होइन। फेरि आफ्नै स्वरूप र आफ्नै समानतामा उहाँले बनाउँदै गर्नुहुँदा उहाँ जस्तै पवित्र बनाउनु भयो, उहाँ जस्तै धर्मी बनाउनु भयो, उहाँ जस्तै सिद्ध बनाउनु भयो, उहाँ जस्तै एउटा असल कुराको इच्छा गर्न सक्ने, पवित्रता र धार्मिकतालाई मन पराउने व्यक्ति उहाँले बनाउनु भयो तपाईँ र मलाई। आमेन। त्यस कारणले गर्दा अब हामी अझै भित्र जाउँ विषयवस्तुमा है, विषयवस्तुमा अझै भित्र जाउँ। त्यसो हो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, आज अघि बहिनीले भन्नुभयो कि मेरो त घर पनि टुट्यो है, त्यो उहाँले भन्नुभयो गवाही, त्यो वास्तवमा धेरैजनाको प्रतिनिधित्व गरेर उहाँले भन्दै हुनुहुन्छ। घर टुट्ने एकजना मात्रै छ होइन, अनगिन्ती छ, अनगिन्ती, अहिले अनगिन्ती पुगिसकेको छ अहिले। वास्तवमा दुष्टले चाहेको पनि त्यही हो कि हामी विश्वासीले विचार चाहिँ नगरेको हो, तर उसको आक्रमण चाहिँ त्यहीँ नै हुन्छ। जसरी कोयर ग्रुपलाई आक्रमण हुन्छ, मैले भने नि, शैतानलाई हेर्ने हो भने उसको दोस्रो टार्गेट भनेको चाहिँ कहाँ हुन्छ, अथवा हामीले सृष्टिको नीति र नियमलाई, सृष्टिको रीतिलाई हामीले हेऱ्यौँ भने चाहिँ शैतानले आक्रमण गर्ने पहिलो क्षेत्र भनेको नि परिवार हो कि, बुझ्नुभयो नि, परिवार हो। यो परिवार हो भनेर भन्दै गर्दा हामीले उत्पत्तिबाट हेऱ्यौँ भनेदेखि त्यहीँबाट नै श्रीमान श्रीमतीको बिचमा झगडा पार्न सुरु गरिदिएको छ। आदम र हव्वाको बिचमा हुँदा हुँदा त्यो पापमा त्यतिखेर कुरा छोडौँ, त्यसभन्दा पछाडि पछाडि हेर्दै जाँदाखेरि पनि हामीले परिवारमा विभिन्न तरिकाबाट आक्रमण भएको हामीले पाउँछौँ। अहिले मण्डली यदि होसियार हुन सकेनौँ भने तपाईँ र मेरो पनि आक्रमण हुने पालो सबैको आउँछ। किन भन्दा जब जब त्यो विवाह भन्ने कुरा जे छ नि त्यसलाई बिगार्न उसले पायो नि, त्यतिखेर शैतानले आफ्नो विजय भएको महसुस गर्छ कि। यो परिवार बनाउने काम चाहिँ वास्तवमा परमेश्वरको हो। परमेश्वरले सुरुमा उत्पत्तिमा के भन्नुभयो? मान्छेलाई एक्लो रहनु सम्भव असल छैन, त्यसैले गर्दा उसलाई सुहाउने एउटा जोडी चाहिँ म बनाउँछु भन्ने योजना जब परमेश्वरले गर्नुभयो नि, त्यतिखेर नै शैतानको मनमा आइसकेको थियो, अब मैले यो चाहिँ कामको विरोध गर्नुपर्छ, अब मैले यो परिवार भत्काउनुपर्छ, अब उसले बनाउँदै गरेको, परमेश्वरले बनाउँदै गरेको जुन सृष्टिको एउटा नियम छ त्यसलाई मैले अब बिगार्नुपर्छ। शैतानको त्यतिखेर नै योजना भइसकेको थियो। अब त्यसका लागि के चाहिँ गर्ने त भन्दै गर्दा एउटा अख्तियारी उसले प्रयोग गर्यो है, एउटा हतियार उसले प्रयोग गर्यो। त्यो हतियारको नाम हो पाप। मैले तपाईँलाई त्यत्रो टाढा घुमाएर ल्याउनको कारण के भन्दाखेरिमा शैतानले आज हाम्रो परिवारको बिचमा, श्रीमान र श्रीमतीको बिचमा के तरिकाले बोल्छ भन्दै गर्दाखेरिमा तेरो श्रीमतीले त्यति ठुलो पाप गरेको हो त, यस्तोलाई तैँले स्वीकार गर्ने, छोड्दे। र यो रहस्य वास्तवमा विश्वासीलाई थाहा भएन भने ठाउँको ठाउँ छोडिदिइ पनि हाल्छ। फेरि नाम भन्दिनँ मैले, कतिजनालाई थाहा पनि छ। केही दिन अगाडि एकजना भाइसँग हाम्रो बातचित, मेरो बातचित भयो, यताको पाप हो त्यो, तर त्यसभन्दा पहिला पनि त हामी त थियौँ, त्यसभन्दा पहिला हामी जो थियौँ त्यसभन्दा पहिला त हामी धर्मी नै थियौँ। तर जुन पाप आमाको गर्भबाट लिएर हामी आयौँ, त्यसपछि आएर यो अहिलेको वयस्क अवस्थामा, अहिलेको यो शरीरमा आएर हामीले पापलाई थपेको त हो नि, होइन? हामी निष्पापै त थिएनौँ, सबैजनाले पाप त गरेको, वचनले त भनिसक्यो, होइन? भनिसक्यो। सबैजनाले आमाको गर्भदेखि नै पापमा जन्मेर हुर्केर बढेर आएर अनि यो जीवनमा आएर उसले अलिकति बढी पाप थपेको मात्रै हो, है, थपेको मात्रै हो। तर त्यही कुरालाई शैतानले आज हतियार बनाएर के भन्छ भन्दाखेरि अब यो उसले गरेको, तेरो श्रीमान अथवा तेरो श्रीमतीले गरेको पापको विरुद्धमा कुनै पनि विकल्प बाँकी छैन, त्यसैले गर्दा यस्तोसँगको जीवन अब चल्दैन, टुटाइदिनुपर्छ। यो सबैभन्दा शैतानले ल्याएको रणनीति, षड्यन्त्र र विश्वासीहरूप्रति गरिएको ल्याइएको एउटा भ्रम हो है, भ्रम हो यो कुरा चाहिँ। किन त्यसो भने भन्दै गर्दाखेरिमा हामीलाई पदले हेर्नु भन्नु हो भने थियो, पदलाई खोजेर हामीले हेर्नु हो भनेदेखि त प्रभु येशू ख्रीष्ट जो पृथ्वीमा आउनुभयो नि, उहाँले बगाउनु भएको पवित्र अनि आलो रगतले चाहिँ दुई चारवटा पापलाई क्षमा गर्छ भन्दैन के वचनले। सानो सानो खाले पापलाई चाहिँ क्षमा गर्छ, सिगरेट पिउनु, रक्सी खानु, यसो झगडा सगडा गर्नु, त्यो पापलाई चाहिँ क्षमा गर्छ, अरूलाई गर्दैन, त्यसो भन्दैन के वचनले। बुझ्नुभयो नि? जुनसुकै होस् तर सबै पापलाई त्यो रगतले शुद्ध पार्दछ। आमेन। भने त्यो तथ्य र त्यो रहस्य परिवारले चाहिँ किन बुझ्न नसकेको, यो हो कि कुरा, मुख्य कुरा चाहिँ है। छुट्नुको कारणै त्यही हो। मैले गरेको गल्ती चाहिँ गल्ती होइन, तर उसले गरेको गल्ती चाहिँ ठुलो पाप हो, त्यो चाहिँ क्षमा हुन सक्दैन। त्यसैले गर्दा म यो पापलाई चाहिँ कदापि पनि क्षमा दिनु हुँदैन, कदापि पनि यो पापलाई मैले सहनु हुँदैन। त्यसैले गर्दा मैले अब यो कदम अपनाउनुपर्छ जुन कुरालाई प्रभुले इजाजतै दिनुहुन्न है त। डिभोर्स मैले अघि भने नि, त्यसलाई प्रभु येशूले कदापि पनि इजाजत दिनुहुन्न हो भन्नुभएको छ है त। यसलाई अलिकति गहिराएर जाँदै गर्दाखेरि 3 घन्टै बोल्छु म त, तर त्यति टाढो त म जान्न पनि। तर यो रहस्यलाई अलिकति गहिराएर हेर्ने हो भने धेरै तल जान्छ कुरा। प्रभु येशूले के पनि भन्नुभयो भन्दै गर्दाखेरिमा व्यभिचारको कारणभन्दा बाहेक अरू कुनै पनि कारणमा आफ्नो श्रीमतीसँगको अथवा श्रीमानसँगको डिभोर्स तिमीहरूले नगर्नु, वचनले हामीलाई यो कुरा देखाउँछ। र व्यभिचारै भएको भए पनि गर्नै पर्छ भनेको चाहिँ होइन है फेरि, बुझ्नुभयो नि यहाँ। र फेरि यो पाप गर्नु एकदमै इजाजत छ भन्न खोजेको पनि होइन, फेरि पाप गर्नु गलत हो, तर गरिसकेर पनि व्यभिचार भयो भन्दैमा डिभोर्स नै गरि नै हाल्नुपर्छ, गर्नै पर्छ भन्ने चाहिँ होइन। त्यो गर्न पाउँछ भनेर किन भनियो भन्दा प्रभु येशूले के भन्नुभएको छ भन्दा तिमीहरूको हृदयको कठोरताको कारणले गर्दा मोशालाई परमेश्वरले यो आज्ञा दिनुभएको हो। आमेन। प्रभु येशूले यो भन्नुभएको छ। त्यसैले गर्दा यावत यो लगायत अरू जुनसुकै प्रकारका पनि घटी कमी र पाप अनि अधर्महरूलाई हामीले यो अहिलेको प्रवासी जीवन जुन स्वर्गलाई छोडेर पृथ्वीमा आउँदै गर्दा, पृथ्वीमा तपाईँले मैले जिउँदै गर्दाखेरिमा जुन प्रकारको जीवनशैली हामीले जिउँदैछौँ, यो जीवनमा हामीलाई प्रभावकारी रूपमा एकदमै खरो तरिकाले तितो र नमिठो अँध्यारो जुन प्रकारको एउटा हतियार छ, त्यो हतियार भनेको पाप हो। त्यसले हामीलाई कुनै पनि रीतिबाट प्रहार गरिरहन सक्छ है, गरिरहन सक्छ। त्यो कारणले गर्दाखेरिमा आज हामीलाई प्रवासी जीवन जिउँदै गर्दा होसियारीपूर्वक जिउनुपर्छ भन्नको कारण चाहिँ त्यो हो कि। आमेन। प्रवासी जीवन जिउँदै गर्दाखेरिमा तिमीहरूले होसियारीपूर्वक जिउनुपर्छ, डरका साथ जिउनुपर्छ। मैले बोल्दै गर्दा कतै परमेश्वरको वचनको विरोध भयो कि, मैले बोल्दै गर्दा कहीँ परमेश्वरको अपमान भयो कि, कहीँ उहाँको वचनको विरुद्धमा मैले आफ्नो कदम उठाएँ कि, विचार उठाएँ कि, व्यवहार उठाएँ कि, अथवा मैले सोच उठाएँ कि, यी हरेक कुरालाई यदि तपाईँले मैले सोचेर त्यस अनुसार आफूलाई लगाउँछौँ भनेदेखि पाप गर्ने सम्भावना अथवा पापलाई थप्ने सम्भावना कम हुन्छ। जब हामी विचार गर्दैन, हामी मेरो मर्जी, मेरो जीवन, मेरो इच्छा, मेरो पाइला, म जहाँ जान्छु, जे गर्छु, जे खान्छु, जे लाउँछु, तँलाई के भन्न थाल्यौँ भने त हुने पाप नै हो है, हुने पाप नै हो। त्यसैले गर्दाखेरिमा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँ मैले अहिले हेर्दै गर्दाखेरिमा यतिको कुरा हामीले देख्यौँ कि येशूको रगतले हाम्रा सम्पूर्ण पापहरूबाट हामीलाई शुद्ध पार्न सक्छ भनेदेखि हामीले आफ्ना गतिविधि र कामहरूलाई, कर्महरूलाई छोडेर पनि परमेश्वरको वचनतर्फ, परमेश्वरको रगततर्फ यदि हामीले आफूलाई ढल्काउँछौँ भने, हामीले समर्पण गर्छौँ भने त्यो समयमा प्रवासी जीवनमा हामीले धोका खानु पर्दैन। स्वर्गको राज्यमा यो छैन कि पाप छैन, बुझ्नुभयो नि? स्वर्गको राज्यमा यो पाप भन्ने कुरा छैन। हामी परमेश्वरबाट बनिएर जुन निष्पाप र धर्मी भएर यो पृथ्वीमा आउँदै गर्दाखेरिमा जब आमाको गर्भमा आयौँ त्यसपछि हामी पापमा प्रवेश गरेको हौँ र त्यसपछि हामी फेरि प्रभु येशूको योजना यो छ कि सम्पूर्ण जो जति पनि हामीले गरेका पाप र अधर्महरूलाई धुनको लागि भनेर उहाँको पवित्र रगत रेडी छ। एउटा सुनलाई तपाईँले लिनुभयो र लगेर त्यसलाई हिलोमा फालिदिनु भयो। त्यो हिलोबाट निकाल्दै गर्दाखेरि सुन चाहिँ केले भरिएको हुन्छ भन्दा हिलो हिलोले ढाकिएको हुन्छ। अहिले हेर्दा हामीले के देख्छौँ, त्यसलाई हिलो देख्छौँ, वास्तवमा सुन हामीले देख्दैनौँ। तर यदि त्यसलाई सफा पानीले पखाल्छौँ भनेदेखि अब त्यो हिलो रहन्छ कि सुन? अवश्य पनि सुन रहन्छ। त्यो हिलो लाग्यो भनेर सुन कहिले पनि हिलो बन्दैन, सुनै बस्छ त्यो। भने सर्वशक्तिमान यो ब्रह्माण्डको मालिकले बनाउनु भएको पवित्र र धर्मी जाति जो जति आज मान्छेले तपाईँ र मैले गरेको संसारमा त्यो सानातिना गल्तीहरू, सानातिना त्रुटि, सानातिना भुलहरूले त्यो अद्भुत रीतिमा उहाँले तयार गर्नुभएको पवित्रताको जुन प्राण छ, पवित्रताको आत्मा छ, त्यसलाई हामीले कदापि पनि बिटुलो पार्नै सक्दैनौँ। यो मात्रै दुष्टले ल्याएको भ्रम हो है। त्यसो भन्दै गर्दा पापसहित हामी स्वर्ग जान सक्छौँ भनेको होइन, तर पापको लागि समाधान त्यहाँ बाँकी भएको कारणले गर्दा अघि हामीले पढेको पद एकदमै सत्य छ। हामी सबैजनाले पाप गरेकै हो, हामी सबैजनाले पापमै प्रवेश गरेको नै हो, आमाको गर्भबाट नै हामी पापमा आएको नै हो। तर उहाँले रगत बगाइसक्नु भएको कारणले गर्दाखेरि सित्तैमा उहाँले हामीलाई धर्मी पनि साबित गरिसक्नु भएको छ। आमेन। तपाईँ र म धर्मी नै हो, फेरि हामी कोही पनि पापी छैनौँ जबसम्म हामीले प्रभु येशूको आलो रगतलाई स्वीकार गर्छौँ भने। तर रगत बिना सम्भव छैन है, फेरि बलिदान बिना सम्भव छैन, फेरि है बलिदान बिना सम्भव छैन। त्यसैले गर्दा हामी अर्को खण्डमा जानेछौँ। अर्को त्यही पदबाटको अंशलाई हामीले हेर्दै गर्दाखेरिमा यो एउटा के हो त भन्दाखेरिमा स्वर्गीय आज्ञाकारिताको एउटा मिसन हो क्या। तपाईँ र म पृथ्वीमा आउनुको कारण स्वर्गीय आज्ञाकारिताको एउटा मिसन हो। मिसन भनेको के त भन्दाखेरिमा यो पृथ्वीमा तपाईँ र मलाई परमेश्वरले केही न केही उद्देश्य राखेर पठाउनु भएको छ। केही न केही उद्देश्य राखेर पृथ्वीमा उहाँले हामीलाई पठाउनु भएको छ। त्यसैले गर्दा यो रहस्यलाई हामीले बुझ्नको लागि कहाँ जानुपर्छ भन्दा मत्तीको सुसमाचारको पुस्तक है, मत्तीको सुसमाचारको पुस्तक हामीले 10 अध्यायको 16 पदलाई हामी हेर्न सक्छौँ। समय अलि गइरहेको पनि रहेछ। 16 पदमा यहाँ के भनेको छ भन्दा, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बिचमा भेडा झैँ पठाइरहेको छु है, रहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। आमेन। एउटा मिसन हो। परमेश्वरले हामीलाई कहाँ पठाउनु भयो भन्दाखेरिमा प्रवासमा पठाउनु भयो है। प्रवासी जीवनमा उहाँले पठाउँदै गर्नुहुँदा एकदमै आनन्द, कहीँ पनि कहीँबाट पनि आक्रमण नहुने, दुःख कष्ट साह्रो गाह्रो केही पनि नहुने ठाउँमा उहाँले पठाउनु भएन। तर पीडा कष्ट आक्रमण विरोध खेदो सतावट होइन, यस्तै यस्तै ठाउँहरूमा, अर्थात् उहाँको शब्दले भन्नुपर्दा ब्वाँसाहरूको बिचमा भेडालाई झैँ मैले पठाइरहेको छु। प्रभु येशूले तपाईँलाई मलाई पठाउनु भएको यस्तो ठाउँमा के ब्वाँसाले भेडालाई छोड्छ? भेडा सबभन्दा सोझो, ब्वाँसा सबभन्दा त्यो चतुर, उसको खाना नै भेडा हो होइन, मासु खाएर बाँच्ने चिज, त्यसले छोड्दैन। तर प्रभुले चाहिँ के गर्नु भन्दा त्यस्तैहरूको बिचमा तपाईँ र मलाई पठाउनु भएको छ भेडा बनाएर। र त्यसकारण अहिले यो पृथ्वीमा रहँदै गर्दाखेरिमा यदि तपाईँ र म सर्प जस्तो चलाक मात्रै भयो भने पनि हामीलाई पुग्दैन। टपटुइया विश्वासी कामै नलाग्ने भन्छन् होइन, साह्रै चलाक भएर, चलाक मात्रै भएर पनि काम छैन। अनि फेरि यहाँ ढुकुर जस्तो निर्दोष र सोझो भएर पनि काम छैन। फेरि ढुकुर जस्तो सोझो भयो भने जसले पनि फसाउँछ फेरि होइन, जसको पनि कुरा विश्वास गर्न थाल्यो भने त्यस्तै नै हुन्छ। त्यसैले प्रभु येशूको जीवित वचनले हामीलाई भन्दछ कि यो पृथ्वीमा हामीलाई परमेश्वरले विशेष प्रकारको योजना राखेर पठाउँदै गर्नुहुँदा, विशेष प्रकारको उद्देश्य राखेर यो पृथ्वीमा उहाँले पठाउँदै गर्नुहुँदा तपाईँ र मैले यो मिसनमा ढुकुर जस्तो सोझो हुनु आवश्यक छ। त्यो सँगसँगै हामीलाई सर्प जस्तै चनाखो पनि हामीलाई हुनुपर्दछ। सर्प जस्तो चनाखो नहुनु हो भनेदेखि हामीलाई पापले आक्रमण गर्ने हामीले थाहा पाउँदैनौँ होइन, विभिन्न प्रकारको षड्यन्त्र भएको हामीले थाहा पाउँदैनौँ। हामीले जब जब त्यो घटिक्रमहरू गर्दै जान्छौँ त्यसपछि हाम्रो पवित्रता हामीहरू हराउँदै जान्छौँ होइन, अनि त्यसपछि हामीले त्यो पापलाई स्थान दिँदै जान्छौँ र पनि हामीले थाहा पाउँदैनौँ। मैले गर्दैछु भने के त्यो पनि थाहा हुँदैन सोझो भइसकेपछि होइन, मेरो लागि कसले षड्यन्त्र गर्छ त्यो पनि थाहा हुँदैन, मैले कुन बाटो हिँड्दैछु त्यो पनि थाहा हुँदैन। सोझोहरूको त्यस्तो हुन्छ जीवन। त्यसैले यो एउटा अवस्था भनेको चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएअनुसार अब तपाईँ र मलाई त्यसो भए पृथ्वीमा किन पठाउनु भयो, मिसन दिएर पठाउनु भयो त मैले भने, वचनले हामीलाई देखायो, तर के को मिसन हो त भन्दै गर्दा यही अध्यायको 10 अध्यायको 8 पदले हामीलाई भन्दछ है। 10 अध्यायको 8 पदमा लेखिएको छ यहाँ के रहेछ हाम्रो मिसन? बिरामीहरूलाई निको पार। आमेन। बिरामी निको पार्ने मिसन हाम्रो। अनि मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। हाम्रो मिसन यही हो। प्रवासमा हामीलाई पठाउनुको कारण यही नै हो। बुझ्नुभयो नि?
नत्र हामीलाई स्वर्गमै बस्नु दिएको भए सायद त्यतै आराधना गर्दै महिमा प्रशंसा गर्दै ताली बजाउँदै ठिकै थियो त, होइन? यहाँ किन पठाउनु पर्थ्यो? तर यो राज्य पनि परमेश्वरको नै राज्य भएको कारणले गर्दा यो राज्यमा तपाईँ र मलाई मिसन दिएर पठाउनु भएको छ केही दिनको लागि, केही समयको लागि, है, केही दिन र केही समयको लागि। अब यो मिसन लिएर हामी अगाडि बढ्दै गर्दाखेरिमा तपाईँले मेरो काम र कर्तव्य भनेको चाहिँ बिमारी निको पार्ने, आज यो दान हामीमा छ, होइन? मरेकाहरूलाई जीवित पार्ने, जुन प्रकारले लासलाई पनि जीवित पार्ने कुरा त्यो त कहीँ कतै कहिले कसो हामीले देख्दै आएका छौँ, तर यो आत्मिक रीतिमा हामीले लिनुपर्ने हुन्छ। मरेका आत्माहरूलाई जीवित पार्नको लागि त्यो मिसन हामीमा छ, है, मिसन हामीमा छ। अनि त्यस्तै गरेर कुष्ठरोगीहरूलाई शुद्ध पार्ने, भूतात्मालाई निकाल्ने र तिनीहरूलाई हामीले जुन सित्तैमा पाएको कुरालाई सित्तैमा दिने हाम्रो मिसन भयो। अनि अब 11 पदले भन्छ, अब यो मिसनलाई हामीले मान्दै गर्दाखेरिमा ढुकुर जस्तो सोझो रहने, सर्प जस्तो चनाखो भएर गर्नुपर्ने कर्तव्यमा हामीले हेर्दै गर्दा 11 पदमा हामीले हेर्दा के पाउँछौँ भन्दा, जुन सहर कि गाउँमा तिमीहरू पस्छौ त्यहाँ को योग्य छ भनी खोज र त्यहाँबाट बिदा नभएसम्म त्यहीँ बस। आमेन। जसको पायो त्यसको घरमा जाऊ भनेर भन्नुभयो, गाम गाम हिँडेर सुर्ती माग्दै हिँड्नु भन्नुभयो होइन। जुन योग्यको छ नि त्यही योग्यको व्यक्तिलाई मात्रै चुनेर त्यस कहाँ तिमीहरू जाऊ भन्नुभएको छ। बुझ्नुहुन्छ है त्यो कुरा? जो योग्य छ त्यो सहरमा त्यसको घर खोज, त्यो व्यक्ति कहाँ जाऊ र त्यहाँबाट बिदा नभएसम्म त्यही घरमा नै तिमीहरू बस। हामी कतिसम्म चनाखो हुनुपर्ने रहेछ त? के थाहा, हत्याराको घरमा पुग्ने पो हो कि, व्यभिचारीको घरमा पुग्ने पो हो कि, त्यस्तैले हामीलाई फसाएर भोलि कहाँ पुर्याइदिने पो हो कि। त्यसको मतलब के हो त भन्दा हामीलाई चनाखो हुनु पनि आवश्यक छ पृथ्वीमा, प्रवासी जीवनमा। बुझ्नुभयो नि? कतिले भनेको सुन्नुभएको छ, मेरो बच्चा त अहिले जेलमा पो छ त, खासमा उसले गरेको चाहिँ होइन छ, तर साथीहरूको कारणले गर्दा ऊ जेलमा पुगेछ भन्छ। अर्कोले पनि त्यही भन्छ फेरि। बुझ्नुभयो नि? त्यो के हो त भन्दै गर्दा वास्तवमा त्यो हो पनि, तर त्यो ढुकुर जस्तो सोझो मात्रै भयो। यो संसारको जीवनमा, प्रवासी जीवनमा सर्प जस्तो चनाखो चाहिँ नभएको हो कि। त्यही भएर वचनले भन्छ कि जो योग्यको छ त्यही व्यक्ति घरमा गएर तिमीहरू बस र त्यहाँबाट बिदा नभएसम्म तिमीहरू अन्त चाहिँ नजानु र त्यस घरबाट घरभित्र पस्दा अभिवादन गर, येशूको नाममा अभिवादन गर। यो के हो त भन्दा मित्रवत स्वर्गीय जुन साइनो छ नि त्यहाँ, बुझ्नुभयो नि, त्यो स्वर्गीय साइनोको आदर गर्नु भनेको हो यो चाहिँ, है त। र अनि त्यो घर योग्यको छ भने, मैले 13 पद पढ्दैछु, त्यो घर योग्यको छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्, तर त्यो योग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीहरूकामा नै, तिमीहरूमै फर्किएर आओस्, है, तिमीहरूमै फर्किएर आओस् भनेर जसै वचनले हामीलाई भन्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, है। सर्टकटमा म जाँदैछु, म एकदमै यसलाई मैले धेरै कुरा ल्याइनँ अब। त्यस्तै गरेर अर्को खण्डमा हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरिमा यो जति पनि परमेश्वरले गर्नुभएको योजना अनुसार तपाईँ र म पृथ्वीमा जो आयौँ, है, प्रवासी भएर हामी पृथ्वीमा आयौँ, विभिन्न प्रकारका समस्या, विभिन्न प्रकारको बाधा, तितो नमिठो परिस्थिति, विभिन्न प्रकारको उतार चढावलाई हामीले सामना गर्दै गर्दै यो पृथ्वीमा किन बाँच्नु परेको, होइन? अघि बहिनीले भने जस्तो यो पृथ्वीमा किन बाँच्नु, अब म आफूलाई सिद्ध्याइदिन्छु, अब एउटा डोरी किनेपछि भयो, एउटा के भन्छ अरे त्यो जेरको एउटा टेब्लेट भयो भने पुग्यो, यो विभिन्न कुरा मान्छेको मनमा आउन सक्छ। तर यतिकै कुरा गर्दै गर्दाको अवस्थामा पनि परमेश्वरले यो पृथ्वीमा तपाईँलाई मलाई प्रवासी बनाएर ल्याउनुको पछाडि पनि त्यहाँ केही रहस्य र केही त्यस प्रकारका कारणहरू छन्, है। त्यसो म सर्टकटमा हेर्न चाहन्छु। रोमीको पुस्तक 2 अध्यायको 6 पदबाट अगाडि हेर्दै जाउँ त। रोमीको पुस्तक 2 अध्यायको 6 पद, 6-7 नै हामी हेर्छौँ, 8-9 पनि हामी हेर्छौँ, समय सम्भव भएसम्म। आइपुगिसक्यो आएन? हुन्छ, भाइले एउटा पद निकाल्नु भएछ, अरू पनि हामी हेर्दै जान्छौँ। 6 पद, 2 अध्याय, अब सार्दै जाउँ है त। किनकि उहाँले हरेक, पहिले हेरौँ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। कहाँको काम भन्दा यो पृथ्वीको काम हो, स्वर्गको कामको कुरा होइन यो। यो प्रवासी जीवनको कामको विषयमा बोल्दैछ वचनले। अनि धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। आमेन। सबैलाई होइन अनन्त जीवन। जाँड खाने सबैलाई, लडाइँ गर्ने सबैलाई, झगडा गर्ने सबैलाई, सुर्ती माग्ने सबैलाई होइन त्यो अनन्त जीवन। उहाँले भनिसक्नु भएको छ, उसले भनिसकेको छ मैले भन्दा पनि। तर झगडालु, सत्यको पालना नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। आमेन।
तिनीहरूको लागि अनन्त जीवन छैन। अझ अगाडि पनि छ कि खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीहरूमाथि र अन्य जातिहरूमाथि पनि। यो सबैको लागि हो। आमेन। त्यसै कारणले गर्दाखेरि म प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ कि पृथ्वीमा हामी वास्तवमा झुक्किएर आएका होइनौँ। परमेश्वरको विशेष प्रकारको मिसन हामीले प्राप्त गरेर आएका छौँ। विशेष प्रकारको आशिष तथा इनामको निश्चयता हामीमा छ र परमेश्वरले आफ्नै मुखद्वारा भनिसक्नु भएको कुरा छ कि तिमीहरूले गरेका हरेक कामको इनाम चाहिँ मसँग छ भनेर परमेश्वरले क्लियर रूपमा भनी पनि सक्नु भएको छ। त्यसैले हामी त्यो पदलाई केही समयपछि हेर्नेछौँ र त्यसमा हामीले अझै अगाडि हेर्दै जान्छौँ। मैले कहाँसम्म कतिसम्म पढेँ? हामीले 9सम्म पढ्यौँ। 10 निकाल्नु भाइ। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमप्रभु जुन हाम्रो किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। हामी कहाँ आयौँ अहिले? परमेश्वरले पक्षपात गर्नुहुन्न। कसलाई चाहिँ अब्बा पिता भनेर हामीले पुकार्न सक्थ्यौँ? पनपक्ष नगरी न्याय निसाफ गर्नुहुनेलाई यदि हामीले पिता भनी पुकारा गर्छौँ भने कहाँ थियौँ हामी अघि? पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 17 पदमा थियौँ। त्यो पदले जे भन्यो यो पदले त्यही कुरा भन्दैछ कि। आमेन। त्यो पदले जुन पनपक्ष नगरेर है, पनपक्ष नगरिकन, पक्षपात नगरिकन तपाईँ र मलाई न्याय निसाफ गर्नुहुने परमेश्वरलाई यदि हामी पिता भन्छौँ भनेदेखि त्यही परमेश्वर नै वास्तवमा को हुनुहुन्छ भन्दा पक्षपात नगर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले अब अन्तमा हामीले एउटा पद हेर्नेछौँ, त्यसपछि आजको समयलाई म वचनको समयलाई म राख्नेछु। प्रकाशको पुस्तक 22 अध्यायको 12 पद भाइले पढाइदिनु हुनेछ। प्रकाशको पुस्तक 22 अध्यायको 12 पद, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। हामीले राम्रो गरे पनि त्यसको इनाम उहाँसँगै छ, हामीले नराम्रो गरे पनि त्यसको अनुसारको प्रतिफल उहाँसँग नै छ। त्यसैले गर्दा यो संसारको यात्रामा हामी छौँ। सजिलो तरिकाले जे मन लाग्यो त्यो, जहाँ मन लाग्यो त्यहाँ, जसरी मन लाग्यो त्यसरी जिउनका लागि पृथ्वीमा तपाईँ र म छैनौँ। यदि हामीले असल इनाम प्राप्त गर्नु हो भनेदेखि त्यसको इनाम पनि प्रभु येशू ख्रीष्टसँगै छ। यदि हामीले खराब इनाम, खराब प्रकारको जुन प्रतिफल प्राप्त गर्नु हो भने पनि त्यसको प्रतिफल प्रभु येशू ख्रीष्टसँग नै छ। अब बाँकी कुरा रह्यो हामी विश्वासी जनहरूले कसरी जीवन जिउने, यो प्रवासी जीवनलाई हामीले कसरी सञ्चालन गर्ने, प्रवासी जीवनलाई हामीले कसरी स्थिर बनाउने, यो कुरा हाम्रो हातमा रहेको कारणले गर्दा आजको वचनको द्वारा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छोटो प्रार्थना म गर्नेछु। जीवित।